आजको सन्दर्भमा पुनः स्वागत छ। सरकारले गत वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनको विषयमा गत हप्ता समीक्षा बैठक बस्यो र बैठकमा मन्त्रीहरूले कसैले 80% काम सफल गरेको र कतै 60% आफूहरूको मातहतमा रहेको मन्त्रालयको काम सम्पन्न गरेको दावी पनि गरेको छ। त्यसो त सरकारले 85% सफल भएको दावी पनि गरेको छ, तर सरकारले वर्षैभरि काम गरेको दावी गरे पनि तर त्यसको प्रतिफल भने शून्य देखिएको छ। चालु खर्च र पुँजीगत खर्च र राजस्व सङ्कलनमा सरकार चुकेको छ। आखिर किन सरकार सफल हुन सकेन त आर्थिक वृद्धि दर बढाउनलाई? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ पूर्व रक्षा मन्त्री तथा सांसद भिमसेनदास प्रधान। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
के छ यो अहिले सरकारले भर्खर बजेट समीक्षा गरेको छ, यसलाई कसरी हेर्नु भएको छ? 50% चाहिँ हामी सफल भयौँ पनि भन्नुभएको छ होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरू?
अब यो सरकारको भन्दा पनि अब हाम्रो एउटा प्रक्रिया छ। सरकारको चाहिँ नि बजेट खर्च कसरी भयो र अहिलेसम्मको चाहिँ नि असारको मसान्तसम्ममा, आर्थिक वर्ष मसान्तसम्ममा र केही दिन अगाडि मात्रै हामी समाचारबाट थाहा पाएअनुसार चाहिँ के भने 10 खरब पैसा खर्च भयो भन्ने कुरा आएछ हैन। अब हाम्रो त्यो बेलाको बजेट चाहिँ झन् 13 खरबको वर्ष, यसपालि चाहिँ झन् 15 खरबको लाग अनुमानित गरेको छ हैन।
15 खर्बमा आएको छ।
अब सरकारको मन्त्रीले जुन प्रस्तुतिकरण गर्यो हैन, अब त्यो नेपाल सरकारको यो समीक्षा गर्ने बैठक चाहिँ नि हैन मध्यावधि समीक्षा हुन्थ्यो, त्यो पनि हामीले थाहा पाएन। र पहिले पहिले के हुन्छ भने मध्यावधि चाहिँ नि समीक्षा हुन्थ्यो र त्यसको पनि प्रगतिहरू सार्वजनिक गर्ने गर्थ्यो सरकारले। अब एक वर्षभित्रमा मध्यावधिको बारेमा केही चर्चै भएन कहीँ पनि हैन, यो राष्ट्रिय योजना आयोगले गर्ने गर्थ्यो हैन। त्यसमा चाहिँ केही बजेटहरूको चाहिँ त्यो प्रत्येक त्रैमासिकमा त्यो विवरण ल्याउँदै ल्याउँदै अनि मध्यावधिको ठ्याक्कै चाहिँ नि उसमा गर्ने चलन थियो। अब प्रधानमन्त्री नै अब केही महिना अगाडि उहाँले एक वर्षको आँकडा प्रस्तुत गर्नुभयो संसदमै हैन। अब प्रस्तुत गर्दाखेरि त्यो बेलाको चाहिँ नि खर्चको चाहिँ 35% to 42 पुँजीगत खर्च जुन विकासले चाहिँ खर्च गर्नुपर्ने त्यो खर्चै गर्न सकेन हैन। भनेपछि सरकार जुन टार्गेट राखेको त्यो कुरा चाहिँ पुरा हुन सकेन। भनेपछि सरकारले जुन रूपमा एक वर्षमा काम गर्ने एउटा दुई तिहाई बहुमतको सरकार र सबै आफ्नै पार्टीको सरकार, त्यो कोलिसन कल्चर पनि होइन, नेपाल कम्युनिस्ट पार्टीको सरकार र दुई तिहाई सरकार हुँदाखेरि यो अवस्थामा पनि सरकारले प्रगतिमा खास चाहिँ नि ल्याउनै सकेन प्रगति होइन। त्यो स्वयं प्रधानमन्त्री यसपालि अहिले आएर उहाँले रिलिज गर्नुभयो है, प्रगति भएन भनेर उहाँले सबै मन्त्रीले निर्देशन दिनुभयो। भनेपछि सरकार आफैले हिजो सामान्य प्रधानमन्त्री संसद बोल्दाखेरि धेरै कुरा खर्च भयो भन्ने कुरा बोल्नुभयो, केही तथ्य मिथ्या तथ्याङ्क प्रस्तुत गर्नुभयो, त्यसमा हामीले पनि त्यहाँ उहाँमाथि प्रश्न गर्ने आग्रह गरे, तर उहाँ जवाफ दिनुबाट चुक्नुभयो होइन। संसदमा एकछिन हङ्गामा भयो होइन, र हाम्रो चाहिँ विरोध रहँदा चाहिँ नि सामान्य प्रधानमन्त्री जवाफ नदिकन चाहिँ नि र त्यसपछि त्यहाँ एक दुई किसिमको चाहिँ नि के भयो विभिन्न किसिमको भाषा प्रयोग पनि भयो होइन। त्यसको लागि चाहिँ प्रधानमन्त्री हामीले सभामुख मार्फत नै उहाँले माफी माग्नुपर्छ भन्ने कुरा राख्यो, त्यो कुरा पनि पछि संसद नै अवरोध हुने अवस्था आयो भनेपछि र त्यो बेला अहिलेको स्थिति हेर्दाखेरि प्रधानमन्त्री स्वयंले पनि मन्त्रीले राम्रोसँग काम गर्न सकेन भन्ने कुरा जुन किसिमको निर्देशन दिएछ, त्यसबाट के प्रश्न हुन्छ सरकार चाहिँ जुन टार्गेटमा सरकार पुग्न सकेको छैन भन्ने कुरा स्पष्ट छ अहिले
अहिले अहिले त समीक्षा बैठकमै मन्त्रीहरूलाई र सचिवहरूलाई समन्वय गरेर काम गर्नु भनेर निर्देशनै दिएका छन्।
दिएको छ।
भनेपछि यो तथ्यगत आधार हेर्दाखेरि, तथ्याङ्कमा हेर्दाखेरि सरकार कतै चुकेकै हो कि के हो?
भने सरकार चुक्यो। अब यो प्रशासनमा के रह्यो भने अहिले पनि हामी देख त्यो परम्परा त्यही नै रह्यो कि अब हिजो पनि मैले यो सरकारमा कुरा गरेको छैन, हाम्रो यो पुँजीगत खर्च गर्ने काम कसरी भयो भने अन्तिममा आएर चाहिँ नि व्यापक चाहिँ खर्च गर्ने परिपाटी चल्यो होइन।
यो अब एकै दिनमा असारे विकासको नाममा अहिले तपाईँहरूले एकै दिनमा खर्बौँ रुपियाँ
असार बजेट जस्तै भयो होइन, त्यो अहिले यसपालि पनि देखियो होइन, यसपालि पनि देखियो।
यसपालि पनि यो रोक्न सकेन सरकारले।
जबकि हामीले चाहिँ पहिलेभन्दा जस्तै हाम्रो पहिले के असारको 15 बजेट भाषण हुन्थ्यो होइन, हामीले जेठमा सारेको छौँ नि, अहिले जेठ 15मा बजेट भाषण संविधान व्यवस्था गरेको छ, त्यसबाट पनि हामी वास्तवमा त्यहाँ चुक्यो अझ पनि होइन।
हो हो अहिले हो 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 हो।
कमसेकम असारभन्दा अगाडि त्यो मनसुन सुरु हुन सबै विकास काम सम्पन्न हुनुपर्ने हो नि। भनेपछि सरकारले पैसा रिलिज नगर्ने समयमा होइन, ठेक्का परेको चाहिँ पैसा दिने अनि ठेकेदारलाई पनि अनुगमन नगर्ने भनेपछि पैसा चाहिने लियो ठेकेदारले पनि होइन, तर त्यो काम नगर्ने भनेपछि हिजोकै जे चाहिँ परम्परा छ त्यसबाट चाहिँ सरकार मुक्त हुन सकेको छैन। त्यसै सरकारले अहिले वास्तवमा नयाँ ढङ्गबाट चाहिँ यो प्रक्रियामा परिवर्तन ल्याएर गर्नुपर्छ, अब चाहिँ यसो चाहिँ हुँदैन होइन।
किन यो दुई तिहाईको सरकारले असारे विकास चाहिँ रोक्न सकेन जस्तो लाग्छ तपाईँलाई?
त्यही त भने त्यही स्कुलिङबाट चाहिँ बजेटहरू तर्जुमा भयो। अहिले मलाई के लाग्छ भने अब बजेट तर्जुमा पनि अहिले वास्तवमा एउटा चाहिँ राष्ट्र ब्याङ्कको पूर्व गभर्नर साहब हुनुहुन्छ होइन, अब राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको चाहिँ अर्थमन्त्री हुनुहुन्छ होइन, उहाँले अलिकति चाहिँ यो बजेट तर्जुमा गर्दाखेरि नि होइन भिन्न अलिक फरक ढङ्गबाट ल्याउनुपर्छ कि अहिले त्यो परम्परागत ढङ्गबाट होइन कि अहिले हामी जति पनि त्यही पहिलेकै पुरानो बेसमा टेकेर चाहिँ बजेट तर्जुमा गरिरहेको छ कि यो अगाडि राखे पहिले के छ भने अनि त्यसमा केही कुराहरू बजेटको अङ्क मात्र चेन्ज गर्ने अनि त्यो प्रक्रिया सब त्यही नै, त्यो हुँदाखेरि अनि काम गर्ने ढङ्ग पनि त्यही नै रह्यो भनेपछि त्यसै चल्ला भएन। अब जब नेपाल कम्युनिस्ट पार्टी सरकार आउँछ, कम्युनिस्ट पार्टी सरकार कसरी आउँछ भन्ने कुरा त नयाँ किसिमको नयाँ सोचबाट आउनु पर्ने नि। हिजोकै भयो, हिजो हामी पञ्चायतबाट त नै यतातिर आयौँ अनि त्यसमा खास चेन्ज भएन। अब जब सरकार नै फरक ढङ्गको छ भने अनि फरक ढङ्गको चाहिँ बजेट ल्याउनु पर्ने, फरक ढङ्गको चाहिँ त्यसको चाहिँ प्रक्रिया ल्याउनु पर्ने, त्यसको चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ कार्यान्वयन गर्ने प्रक्रिया त पुरानै छन् भनेपछि त्यो पुरानो ढाँचा पुरानो कर्म चाहिँ कमसेकम त्यो बजेट तर्जुमा चाहिँ एक्सपर्टहरू राखेर होइन यसलाई कसरी एक्सपिडाइट गर्ने, यो परम्परा ढङ्गबाट कसरी मुक्त हुने र बजेट चाहिँ असारे बजेटको रूपमा जुन भइरहेछ अन्तिममा आएर खर्च गर्ने अनि दबाब दिएर होइन त्यो हिसाबमा अझ के भने ब्याकडेटेडको चेक राखेको हुन्छ हेर्नुहोस् है, त्यो पैसा सकिन्छ भनेर अगाडि नै चेक काटेर राखेको हुन्छ भनेपछि त्यो त राम्रो होइन नि।
हो,
त्यस्तो किसिमको चाहिँ नि कारणले गर्दा वास्तवमा सरकारले आफूले आकल गर्न सक्छ बजेट खर्च गर्नु पनि सकेन र प्रगति पनि सकेन।
यो अहिले 76 आर्थिक वर्ष 76-77 को बजेटको पनि त्यही अवस्था हो,
अब त्यसको त कारण पछि हेर्नु बाँकी नै छ होइन।
तर उस्तै उस्तै तपाईँहरूले भनेपछि त्यो उही ढङ्गबाट आइरहेको छ, ढङ्ग त्यही हो।
अब होइन त्यो ढङ्ग त त्यही नै हो होइन, ढङ्ग त्यही नै, मैले एकदम त्यसलाई फरक पार्न सकेन कि अहिले अर्थमन्त्रीले चाहिँ नि उहाँलाई धेरै अवसर थियो होइन, किन उहाँले त एउटा चाहिँ अर्थविदको रूपमा ल्याएको होइन, धेरै चाहिँ अनुभवी होइन, एउटा चाहिँ भनौँ अहिले सबै क्षेत्रमा चाहिँ अनुभव प्राप्त होइन, मन्त्री मात्र होइन, हामी चाहिँ पोलिटिकल लिडर मात्र होइन, उहाँ त त्यो क्षेत्रमा चाहिँ निपुणता दक्षता हासिल गर्ने व्यक्तित्व हुनुहुन्छ नि होइन।
उहाँ त ब्युरोक्रेसीमा पनि सफल
भनेपछि उहाँले अलिकति फरक ढङ्गबाट चाहिँ होइन थुप्रै एक्सपर्ट राखेर यो के समय पहिलेकोमा के र अहिलेमा के फरक छ भन्ने कुरा समीक्षा गरेर अब यो ढङ्गबाट जाउँ भन्ने हिसाबमा गर्न सकिन्छ। अब यसमा चाहिँ अहिले मन्त्रीले अर्को वर्षको चाहिँ अब हामी चालु आबोमा चाहिँ त्यो ढङ्गमा जान सक्यो निश्चित रूपमा अर्को प्रगति हुनसक्छ। तर अहिलेको प्रगति चाहिँ नि सरकारले एक्सपेक्ट गरे अनुसार हुन सकेन, त्यो स्वयं सरकारले नै त्यसमा स्वीकारेको अवस्था छ।
स्वीकारिसकेको छ। यो स्थायी सरकार यो होइन, दुई तिहाईको सरकार पनि हो। अहिले तपाईँले यो असारे बजेटकै क्रममा कुरा गर्दाखेरि असारे बजेटलाई रोक्न केही त्यस्तो गर्न सक्थ्यो यो? किनकि यो त स्थायी सरकार हो होइन, त्यस्तो केही गर्न रोक्न सक्थ्यो होला के छ यो? किनकि कुनै कोही अर्थविदहरूले हामीलाई भन्नुभएको थियो कि यो अहिले असारे विकास रोक्न नसक्ने त अर्थमन्त्रीले त राजीनामा दिनुपर्छ पनि भन्नुभएको थियो कि।
त्यो चाहिँ अब हामी कहाँ राजीनामा कुरा त हाम्रो मुलुकमा त्यो नैतिक रूपमा गर्ने प्रचलन पनि छैन होइन। अब त्यो हुनुपर्ने हो। बरु पञ्चायतमा होइन घटनाहरू हुँदाखेरि मन्त्री स्वयं राजीनामा गरेर बस्छ, प्रधानमन्त्री स्वयंले अवस्था छ राजीनामा गरेर, कृष्ण विश्व राजीनामा गरेर सिंहद्वारकै चाहिने आगजनीमा र चाहिँ स्ट्याम्पेड रङ्गशाला हुँदा केसहरू विस्तार राजीनामा गरेको छ। तर यही त के भने हरेक कुरा चाहिँ के भने त्यो नैतिकता भन्दा पनि सत्तामा कसरी टाँसिरहने किसिमको चाहिँ एउटा चाहिँ सोचको विकास भयो होइन। अहिले वास्तवमा यो कुरा त स्वयं प्रधानमन्त्रीले किन गर्न सकेन भन्ने प्रश्न त अर्थमन्त्रीले तेर्साउनु पर्ने हो नि।
हो,
उहाँले त त्यो एक्सपर्टले उहाँले ल्याएको हो नि। भनेपछि यदि उहाँले गर्न सकेको अवस्थामा चाहिँ राजीनामा गरेर राम्रो, उहाँको व्यक्ति पनि बढ्छ होला, मैले सकेन होइन, मैले जुन रूपमा गर्न सकेँ अथवा मलाई सचिवले सहयोग गरेन अथवा मन्त्रीले सहयोग गरेन भन्ने हिसाबमा पनि जान सकिन्थ्यो होइन।
यो असारे विकासको गुणस्तरीयता त के नै छ र? पानीमाथि पिच गरिएको छ होइन, हो,
त्यो देखिरहेको छ नि अहिले त के भने मिडिया यति स्ट्रङ छ कि होइन, जे कुरा पनि वास्तवमा म मिडियालाई एकदम धन्यवाद दिन चाहन्छु कि अहिले यो लोकतन्त्र आइसकेपछि मिडियाले जति पनि कुराहरू होइन अनुसन्धान खोज खबर गरेर चाहिँ नि जनता सामु पस्काइदिएको छ हामी, र हामी त्यही पस्काइ आधारमा सरकारसँग कुरा राख्छौँ हामीले, यस्तो भइरहेछ भन्ने कुरामा होइन। भनेपछि मिडियाले त ल्याइरहेछ नि यी सबै कुराहरू होइन, त त्यो ल्याउँदै सरकार किन ध्यान जाँदैन, किन ध्यान जाने सरकार चाहिँ? कमसेकम तीमाथि कारवाही हुनु पऱ्यो नि, तर कारवाही कहिले गरेको देखिँदैन। अहिले तपाईँको अरू कुरा धेरै नजाउनु, अहिले सामान्य प्रधानमन्त्रीले चाहिँ नि परराष्ट्र मन्त्रालयमा जुन भारतीय राजदूतावासले चाहिँ नि यो विषादीको बारेमा जुन रोक लगायो होइन बोर्डरमा, त्यो बारेमा चाहिँ आपत जनाएर जुन पत्र लेखेको छ, त्यो प्रधानमन्त्री दोषी कि मन्त्री दोषी, सचिव दोषी थियो? खोइ त्यसको चाहिँ एक्सनमा आएको त प्रधानमन्त्री माफी मागेर मात्र हुन्छ?
कारवाही गर्छु भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले।
खोइ त अहिलेसम्म देखेको छैन होइन। कमसेकम स्पष्ट सोध्नु पऱ्यो नि, त्यस्तो कहीँ हुन्छ राज्यमा राज्य सञ्चालन प्रक्रियामा त्यस्तो चाहिँ सामान्य प्रधान थाहा नपाउने अथवा मन्त्री थाहा पाउने, मन्त्री जिम्मेवारी कि सचिव जिम्मेवारी, त्यसको डाइरेक्ट चाहिने इन्फर्मेसन त मन्त्रीलाई हुन्छ सबभन्दा पहिले त सचिव
स्पष्टीकरण पनि कर्मचारीले सोध्यो। यो के हुन्छ सर? यो हजुरले भन्नुहोस् त, हजुर पनि यहाँ पूर्व रक्षा मन्त्री, यो कर्मचारी र मन्त्री बिचको तालमेल चाहिँ कसरी मिल्दैन र कसरी मिल्छ, यो के छ?
होइन। यसमा त के छ भने त्यस्ता सूचना प्राप्त हुनासाथै सम्बन्धित सचिवले सबभन्दा पहिले त त्यो कुरा सचिव कहाँ आउँछ होइन, टेबलमा आउँछ र सचिवले मन्त्रीलाई जाहेर गर्छ यस्तो कुरा आएछ मन्त्रीजी के गर्ने यसमा भनेर, र मन्त्रीले त्यसमा अध्ययन गरेर ल ठिक छ म यो विषयमा सामान्य परामर्श कुरा गर्छु भन्नु पऱ्यो उहाँले होइन। या त मन्त्रीले अहिले यो कुरा गोप्य राख्नु, अहिले कुरा बाहिर फ्ल्यास नगर्नु भने पनि हुनसक्छ, यो परामर्शमा किन पुऱ्याउनु कुरा भन्नु पनि हुनसक्छ। भनेपछि त्यो कुरा सामान्य परामर्श मलाई थाहा छैन भनेपछि त त्यसको रिसर्च अनुसन्धान त हुनु पऱ्यो नि, त्यसको छानबिन त हुनु पऱ्यो नि, त्यसमा को दोषी त? सचिव आफै दोषी त। अहिले त यो कुरा त के भने जनताले थाहा भने को त्यसको कुन पात्र दोषी? सामान्य प्रकार माफी माग्नु भयो, माफी मागेर पुग्छ त्यत्रो चाहिँ इस्युमा होइन। र एउटा डिप्लोमेटिक रिलेसनसँग पनि असर पर्दैन हेर्नुहोस् है।
एकांशमा दोषारोपण नै भयो।
ल साँच्चै त्यो कुरा परराष्ट्र मन्त्रालय मार्फत आएको हो भने होइन, र भारतीय राजदूतले त्यो उहाँले रिक्वेस्ट गर्नुभयो होला होइन अहिले नगरौँ भनेर, तर त्यो कुरा त डिप्लोमेटिक लेभलबाट टुङ्ग्याउनु पर्न सकिन्छ नि, आएको भए पनि समस्या यस्तो पऱ्यो भनेर त्यो डायलग भन्नुभन्दा त्यो कुरा आखिर त्यो कुराले भारतलाई पनि नङ्ग्याइदियो र नेपालको सरकार पनि के भने अनभिज्ञ जस्तो गरेको देखियो नि।
14 गते चिठी लेख्यो, पत्र आयो प्रधानमन्त्री, त्यसपछि 19 गते मन्त्री परिषदमा बैठक बस्यो, फिर्ता भयो, अनि 23 गते बल्ल थाहा पायो भन्नुभएको थियो प्रधानमन्त्री।
अनि त्यही त हो नि, त्यसो कहीँ हुन्छ? या त परराष्ट्र मन्त्रीले त्यो थाहा हुनुपर्छ त्यो कुरा
परराष्ट्र मन्त्री त बाहिर जानुभएको थियो, उहाँले थाहा नै पाउनु भएन अरे।
होइन। अनि परराष्ट्र मन्त्री त्यो कुरा त आजकल के तपाईँको चाहिँ नि यो बाहिर जानैमा थाहा नहुने होइन कि, त्यो त संवेदनशील कुरा आएको हो नि। या त प्राइम मिनिस्टर ब्रिफिङ गर्नु पऱ्यो, या त मुख्य सचिव मार्फत प्राइम मिनिस्टरमा पुग्नु पऱ्यो सचिवले। त्यहाँ त हाम्रो मुख्य सचिव छ नि, हरेक एजेन्डा त मुख्य सचिवले टेबल गर्छ नि त्यहाँ त क्याबिनेटमा सबै मन्त्रालयको चाहिँ एजेन्डाहरू आउँछ र मुख्य सचिवले आफैले पढेर सुनाउँछ यो एजेन्डा भनेर लिखित रूपमा उहाँले प्रस्तुत गर्नुहुन्छ।
क्याबिनेटमा मुख्य सचिवहरू आउँछ। हो,
भनेपछि यस्तो किसिमको चाहिँ कहीँ हुन्छ गैर जिम्मेवार कुराहरू? त्यसले त भारतलाई पनि विश्वको सामने नङ्गाइदियो र नेपालको पनि सरकार चाहिँ कस्तो किसिमको सरकार भन्ने किसिमको यो कसको सरकार यो होइन? यत्रो जनताको स्वास्थ्यमा खेलबाड हुँदाखेरि त्यस्तो पत्र आउँदाखेरि त्यसको बारे सम्बोधन नगरिकन त्यसले त वार्ता माध्यम भारतसँग कुरा गर्न सक्थ्यो नि, त्यसमा हामी चुकेकै हो।
के चाहिँ यो सरकारले होइन, यो सरकारले कतै यो लुकाउनु खोजिएको थियो तर बाहिर आएको हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तै लाग्छ, मलाई चाहिँ त्यस्तै लाग्छ। यो किन चाहिँ बाहिर ल्याउने कुरा सरकार लुकायो, त्यसपछि त्यो कुरा मैले अघि नै भने यो कुरा सबै सञ्चार जगतले नङ्ग्याइदियो, नङ्ग्याएपछि सरकार चाहिँ अप्ठ्यारो समस्यामा पर्यो भनेपछि अब यसमा त अर्को विकल्पै भएन।
सार्वजनिक रूपमै माफी माग्नु पर्यो प्रधानमन्त्रीले।
तर सार्वजनिक रूपमा माफी माग्ने होइन उहाँले, उहाँ त सामान्य प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्रीको चयन त संसदबाट भएको हो नि, उहाँले त्यो बारे संसदमा बोले खोइ त उहाँले संसदले त्यो जानकारी गर्नुपर्छ नि।
हो,
उहाँले संसद व्यवस्थामा त्यस्ता घटना घटना साथ हामी सरकारसँगै ध्यान गर्छौँ नि, उहाँ संसदबाट चाहिँ भाग्नुभयो,
गुमराहमा राख्नेहरूलाई कारवाही पनि गर्छु भन्नुभएको थियो उहाँले।
गर्नु सक्नु पऱ्यो, देखाउनु पऱ्यो। त्यो कति दिन भयो त आज कति दिन भयो भन्नुहोस् त। त्यस्तो काम त तुरन्तै चाहिँ कमसेकम स्पर्शमा सोधै पुग्छ के कति कारणले भनेर, सार्वजनिक भनेर भएन नि, तर एक्सनमा ब्ल्याक एन्ड व्हाइटमा चाहिँ जानु पऱ्यो कि लेखेर जानु पऱ्यो।
प्रधानमन्त्रीले एक्सन पनि लिन सक्छ नि होइन?
प्रधानमन्त्रीले मौखिक रूपमा भन्ने भने के त्यो चाहिँ मुख्य सचिव मार्फत चाहिँ तुरन्तै कार्य प्रक्रियामा जानु पऱ्यो। यसको बारे स्पष्ट के हो भन्ने कुरा
यो उद्योग तथा आपूर्ति मन्त्री मातृका यादवले पनि दोष चाहिँ यता सचिवलाई दिनुभयो।
उहाँले पनि भन्नुभयो नि
उहाँले त्यो आफूलाई फसाइयो, चारजना सचिवहरूले फसाइयो भन्नुभयो उहाँले, पत्रकारै सम्मेलन गरेर मन्त्रालयमा भन्नुभयो।
होइन, त्यो चाहिँ
यो चाहिँ किन, यो दोषारोपण चाहिँ किन हो?
होइन। यसो भने त्यसमा त अब त्यो भारतीय राजदूतावासले पत्र अरू मन्त्रालय लेख्नु पनि मिल्दैन, त्यो परराष्ट्र मन्त्रालय मार्फतै आउने हो नेपाल सरकारसँग भनेपछि अब उहाँको कुरा चाहिँ नि त्यो जुन किसिमको इक्विपमेन्ट छ वा छैन भन्ने विषयमा हो होइन। बोर्डरमा त्यो कुरा हामीले परीक्षण गर्न सकेन अथवा गर्न सक्ने क्षमता हामीसँग रहेन भन्ने कुरा लुकायो भने मात्रै हो। तर यो र यो फरक छ कि यो अहिले परराष्ट्र मन्त्रालय आएको भारत राजदूतावासको पत्र र त्यो परीक्षण गर्ने कुरामा फरक छ होइन।
फरक छ।
किन हाम्रो अन the स्पटै परीक्षण गर्ने प्रक्रिया छैन। यहाँका स्याम्पलहरू होइन यहाँ चाहिँ अब फुल रिसर्च ल्याबोरेटरीमा हामी टेस्ट गर्छौँ, त्यसको संस्था छ नि, त्यो त अहिले मात्र पञ्चायत टाइमले भएको संस्था हो, त्यसको क्षमता छ, त्यो आफू सक्षम छ त्यो संस्था चाहिने। तर के अन the स्पटै छैन किसिमको प्रक्रिया छैन होला, त्यहाँ के के होला, तर त्यो रूपमा चाहिँ नि ल्याबमै टेस्ट गर्नु नहुन सक्छ त्यहाँ। त्यो विषयमा अब त्यहाँको सम्बन्धित सचिवले चाहिँ मन्त्रीलाई जानकारी दिनु होला। जानकारी भने कि त्यो जानकारी कस्तो छ भने यस्तो कुरा आउनासाथ ब्रिफिङ मागिहाल्छ मन्त्रीले कि यो के भएको भन्ने कुरा। मन्त्रीको जिम्मेवारी भोलि त उसले संसदमा जवाफ दिन्छ, सचिव आएर संसद बोल्ने त होइन नि। त्यो कुरा उठ्न साथ त कसले जवाफ दिन्छ संसदमा? को संसदको उत्तरदायी हुन्छ? सरकारको मन्त्री, सरकार प्रधानमन्त्री हुन्छ भनेपछि त त्यो त उसले तुरुन्तै ब्रिफिङ गरेर लिइहालेको हुन्छ इन्फर्मेसन। त्यसमा त्यो उहाँ मन्त्रीको पनि कुरा त्यति ठिक छैन कि उहाँ चाहिँ स्किप गर्नुभयो, भाग्न खोज्नुभयो त्यो कुरा कि बच्न आफूलाई सचिवलाई दोषारोपण आफू बच्न खोज्नुभयो होइन।
आफू बच्नु खोज्नुभयो।
त्यो त्यसरी चाहिँ मिल्दैन, त्यो हुनै हुन सक्दैन चाहिँ। कुनै घटनासाथ सचिवले या त सचिव बोलाएर ब्रिफिङ लिएको हुन्छ या त सचिव आफू हेरेर मन्त्री यस्तो छ भनेर सचिव र मन्त्रीको रेगुलर कन्ट्याक्ट हुन्छ क्याबिनेटमा, के मन्त्रीको अफिसमा प्रत्येक दिन
भनेपछि हरेक निर्णय गर्दा सचिवले मन्त्रीलाई जानकारी त गराउँछ नि होइन, तर यहाँनिर त्यो हो तपाईँको अनुभवले त्यो देखाउँछ।
गरेको हुन्छ, गरेको हुन्छ। मेरो अनुभवबाट होइन, अनुभवबाट अब गर्नु त मन्त्री कुरा हो, कोही फाइल अनि राखौँ भन्छ हामी होइन, अहिले कुरा अहिले पछि गरौँ भनेर होइन, म यसमा अध्ययन गर्छु, त्यो अध्ययन गरेर साइन पनि गर्नु भएन होइन, भनेपछि अध्ययन उसले पढ्छ, त्यसपछि सचिव फेरि मन्त्रीजी के भयो, हिजोको फाइल के भयो भनेर फेरि टाक्ता गर्छ कि त्यो कुराहरू होइन।
हो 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 भएन, हो
त्यो रेगुलर बेसिसमा सचिव र मन्त्रीको त निरन्तर सम्पर्क भइरहेको हुन्छ कि त्यो मन्त्री त्यसरी भाग्न पाइँदैन, त्यो स्केप गरेर मलाई थाहा छ मलाई सचिवहरूले चाहिँ अन्धकारमा राख्यो भन्ने कुरा मिल्दैन। हो भने कि त उसले मन्त्रीलाई कार्य गर्नु कि आफू राइन दिनु पऱ्यो, के मन्त्रीले उसलाई कार्य गर्नु पऱ्यो हो भने दोषामा गरेर पब्लिकमा दोषामा गरेर मात्र भएन नि, ब्ल्याक एन्ड व्हाइटमा उसलाई स्पोन्सर गरेर म कार्य गर्नु पऱ्यो नि, र उसको जवाब लिखितमा आउँछ नि मन्त्रीको पनि सचिवको पनि, अनि त्यो प्रक्रिया भएन नि।
नैतिकताले पनि दिँदैन नि। हो
खालि मिडियामा आएर के आफ्नो फेस सेभिङ मात्रै, प्रधानमन्त्रीले पनि त्यही गर्नुभयो, मन्त्रीले पनि त्यही गर्नुभयो। म स्कुलिङ त्यसो लाग्यो कि मिडियामा आएर बोलिदिनु सकिहाल्यो भने हिसाबमा त्यसको रिसर्च छानबिन तपाईँले गर्नुहुन्छ पछि पत्रकारहरूले त। अनि जति पनि कुराहरू आएछ मिडियाबाट आइरहेछ, हामीले जति पनि जानकारीहरू त्यो के भने अहिलेको लोकतन्त्रको सबभन्दा उपलब्धि भनेको मिडियालाई फ्रिडम दिएकै त्यो हो वास्तवमा, त्यो चाहिँ उपलब्धि भयो अहिलेको।
के छ यो सरकार निर्णय गर्छ अनि फेरि पछि हट्छ?
अब सरकार चाहिँ के भने वास्तवमा अब मैले यसो हेर्दाखेरि होइन, अब उहाँहरू भनौँ न अब अहिलेको सरकारमा जुन पार्टीहरूको कोलिसन बनेको छ र नेकपा एमाले भन्थ्यो हामी उसलाई, त्योभन्दा पहिले माले भन्थे होइन, यता चाहिँ माओवादी भन्थे, र हिजो माले पनि बौद्धले नमान्ने पार्टी नै हो होइन, संसदीय व्यवस्था विश्वास पार्टी नै हो होइन, र झापा काण्डबाट सुरु भएको माले 46 सालमा आउँछ एमालेमा रूपान्तर भयो र अलिकति डेमोक्रेटिक कल्चर पनि सिक्नुभयो सरकारमा बसेर, 9 महिना सरकारमा चल्नुभयो, गणेशमान नेतृत्वमा आएर आउनुभयो होइन, मनमोहन अधिकारीदेखि लिएर सम्पूर्ण पुष्पलाल समूह र माले मिलेर एमाले बनेको हो भनेको उहाँ त आखिर त स्कुल कम्युनिस्ट नै हो। फेरि माओवादी जन्म भयो फेरि 52 सालमा, त्यो माओवादीले 12 वर्ष जस्तो द्वन्द्व गरेर उहाँहरू सफल हुनु भएन, गिजाको नेतृत्वमा फेरि 62 आन्दोलनमै भएकै बेलामा उहाँले पनि ल्याएर शान्तिपूर्वक ल्याउनु भयो भनेपछि स्कुलिङ चाहिँ नि कम्युनिस्ट रह्यो, तर लोकतन्त्र पद्धतिमा उहाँहरूको चाहिँ नि रूपान्तर भयो होइन, रूपान्तर थाम्नु पऱ्यो नि बौद्ध व्यवस्था भनेपछि त होइन। संसदीय व्यवस्था विस्तार पार्टी अहिले चाहिँ नि हामी पनि व्यवस्था आउँछ भने त आएन उहाँहरू होइन, गणेश मान्जीले एउटा पहल गर्नु, गिरिजाबाबुले अर्को पहल गर्नु भने दुइटै चाहिँ नि द्वन्द्वमा फँसेको माओवादी एमाले ल्याएर यो ठाउँमा ल्याए पऱ्यो र अहिले वास्तवमा यो प्रक्रिया ल्याउनु त नेपाल काङ्ग्रेसै हुने उहाँहरूलाई, नत्र उहाँहरू कहाँ हुनुहुन्छ होइन। भनेपछि अब उहाँले के जितेपछि हामीले बन्दुकको भरमा चाहिँ सत्ता कब्जा गर्न खोजेको गर्न सकेन। अब वैधानिक रूपमा सत्ता त उहाँहरूको हात पऱ्यो, जनताको म्यान्डेट लिएर सत्ता उहाँको हात पऱ्यो नि त। नेपाल कम्युनिस्ट पार्टी दुइटै बहुमत, त्यो पनि सानो बहुमत हो, गिजा बीपी कोइराला पछिको दुइटै बहुमत, बीपी कोइराला पाएको मत भन्दा उहाँले बढी पाउनु भएछ होइन, स्थायी सरकार भनेपछि अब we are the am the state भन्ने कुरामा प्रधानमन्त्री रह्यो कि म नै अब राज्य हो है, अरू केही पनि होइन हिसाबमा हरेक कुरा ल्याउने अनि जब विरोध भएपछि फर्काउने किसिमको ट्रेन्ड रह्यो, त्यसले सरकारले नङ्ग्याइदियो भने ल्याउँदाखेरि नै कमसेकम छलफल ल्याउनु पऱ्यो यी कुराहरू र प्रतिपक्षसँग छलफल हुनु पऱ्यो विधेयकहरू होइन।
स्थायी सरकार हो, कुनै पनि विधेयक र निर्णयहरू ल्याउँदाखेरि त्यो
आखिर डेमोक्रेसीमा प्रतिपक्ष सत्तापक्ष भनेको एकअर्का पूरकै हो नि। जब सरकारले नराम्रो काम गरेर हामीले आउनु दिने हो, हामीले होइन यो कुरा गलत भएर सच्याउ भन्ने हो नि, गर्ने काम सरकार हो त समयमा हामी त्यसले सच्याउन कोसिस गर्छौँ, सरकारले ध्यान गर्छौँ। भोलि हिजो पनि उहाँहरू प्रतिपक्ष बस्नुभएकै हो होइन। आखिर त तिनटै पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र अहिलेको माओवादी प्रतिपक्ष र अनुभव बदलेकै पार्टी हो नि, बसेकै छ नि।
हो
हिजो एमाले पनि बसेकै हो, माओवादी पनि बसेकै हो र माओवादी बस्दाखेरि त अब सुरेन्द्र बाणले बजेट भाषण गर्दाखेरि नै त्यो बजेट भाषणको ब्यागै खोज्न गयो डाँसमा गएर होइन, उहाँहरूको स्कुल त्यस्तो रह्यो। तर हामीले त्यो गरेँ, हामीले विरोध मात्र गरेँ, हामीले हेल घेरा गरेँ होइन, हामी उभिए। त्यो उभिँदा उभिँदा अस्ति पनि देख्नुभयो तपाईँले होइन, हामीले उभिँदा उभिँदै चाहिँ नि सभामुखले चाहिँ नि पास गर्नुभयो विधेयकहरू, पास पास भनेर लग्यो नि। पास त्यो संस्कार त होइन, मर्यादा त संसदीय मर्यादा विपरीत कामहरू उहाँले गर्नुभयो भनेपछि त्यो स्कुलमा आएको अब हामीले सत्ता हो, we are the state, I am the state भन्ने हिसाबमा चाहिँ यो पार्टी अगाडि बढेको देखिन्छ। यस कारण चाहिँ हरेक कुरा लाड्न खोज्छ अनि विरोधहरू चाहिँ विद्रोह गर्नुहुन्छ उहाँहरूले।
ए भनेपछि लाट्न चाहिँ खोज्छन्।
अहिले भएको थियो हरेक इस्युमा, हरेक विधेयकमा त देखिरहेको छु नि, अहिले कैयौँ विधेयक चाहिँ स्थगन भइरहेको अवस्था नि होइन।
हो हो हो,
भनेपछि छलफल भन्दा पनि सकिन्छ भने लान्ने, दुइटै बहुमत लान्न नसकिहाल्छ भनेपछि अनि जनता सडकमा आएपछि अब जनताबाट केही पनि लाग्दैन। मैले भने त्यो विधेयक ल्याउनु गुठी भएर काठमाडौँप्रति जनता जुर्को थियो, कसो केही लाग्दैन, आखिर त्यही नै भयो, फिर्ता भयो होइन, जनता उठ्यो।
त्यही भएर फिर्ता भयो, गुडी फिर्ता।
त्यो कुरा देखिरहेको छ नि उहाँहरूले। अब हिजो बाबुरामले त्यही गर्नुभयो नि उहाँ हुँदाखेरि होइन, एउटा गुठीको कुमारी पूजाको इस्युलाई ल्याएर कत्रो हङ्गामा भयो काठमाडौँमा होइन।
हो
यी सबै उदाहरण देख्दाखेरि पनि अब त दुई तिहाई भयो, हामीले जे गरे पनि हुन्छ भन्ने किसिमबाट चाहिँ नि मनसायले होइन आशयले अगाडि बढ्दाखेरि सरकार चाहिँ नि जनताले नाङ्गेको छ। यो जस्तो सुवर्ण अवसर नेपाल कम्युनिस्ट पार्टीले न भूत न भविष्य आउँछ, अब आउँदैन। तर सरकारले काम गर्न सकेन, उहाँ चुक्दै हुनुहुन्छ हरेक इस्युमा।
किन यो पार्टीभित्रको आन्तरिक व्यवस्थापन हुन त प्रतिपक्षी दलले आफ्नै हिसाबले अगाडि बढिरहेको छ होइन, कतै आन्तरिक राजनीतिक जुन आन्तरिक व्यवस्थापन नहुँदा नि यो पार्टी सञ्चालनमा समस्या भएको होला पनि, के लाग्छ तपाईँलाई?
होइन, यो त अब यसो हो, यो चाहिँ होइन। अब हामीले वास्तवमा अझ विशेष गरी नेपाली काङ्ग्रेस चाहिँ नि ले चाहिँ सङ्गठन भन्दा पनि आन्दोलनमै अगाडि बढ्यो, 67 क्रान्तिदेखि नै होइन, व्यवस्थालाई चाहिँ नि पुनर्स्थापना गर्नतिर लाग्यो, संसदीय व्यवस्थालाई होइन, धेरै वर्ष सङ्घर्ष गर्नुभयो। र कङ्ग्रेस पार्टीले चाहिँ केही केही चाहिँ नि त्यस्ता चाहिँ नि संसदीय अभ्यासलाई अगाडि बढेको अवस्था देखियो होइन, उसले धेरै अनुभव गरेको हुनाले। तर नेपाल कम्युनिस्ट पार्टी भर्खर सत्तामा आएको हुनाले चाहिँ नि उहाँहरूको आन्तरिक द्वन्द्व पनि नभएको होइन छ। र अहिलेकै भागबन्द रूपमा चाहिँ नि 2 वर्षपछि आलो पालो प्राइम मिनिस्टर बन्ने भन्ने कुरा यो लिखित दस्तावेज छ भन्ने कुरा पनि सुन्नमा आयो। भनेपछि सत्ताकै लागि चाहिँ नि के भने बढी उहाँहरू चाहिँ उन्मुख हुनुभयो उहाँहरू।
अनि मैले यहाँनिर जोड्न चाहेँ कि तपाईँलाई जस्तै अब नेपाली काङ्ग्रेसको सभापतिसँग प्रचण्डको भेट भएपछि केही राजनीतिक धार अलिकति मोडिएको थियो र त्यसपछि मन्त्री फेरबदलकै कुरा पनि आएको थियो होइन, यस्तो हुन्छ नि होइन?
अब यसमा चाहिँ नि भनौँ न, अब गिरिजाप्रसाद कोइरालापछि यो 62 आन्दोलनपछि नेपालको राजनीतिमा अलिकति चलखेल होइन, अलिकति चाहिने चलाखीपन भनौँ या राजनीतिमा सफल व्यक्तित्व भन्ने कमरेड प्रचण्ड नै हो होइन। जस्तै भन्नु अब हामीसँग सरकारमा रहँदा रहँदै होइन नेपाल काङ्ग्रेसलाई कुनै किसिमको जानकारी प्राप्त नदिकन नै उहाँले ठ्याक्क चाहिँ नि अर्कोसँग पार्टीसँग मिलेर चुनावमा चाहिँ नि जानुभयो। स्थानीय निर्वाचनमा हामीसँग रह्यो होइन, उहाँको छोरीलाई चाहिँ नि हाम्रै पार्टीसँग समर्थनमा चितवनमा उम्मेदवार दियो होइन। र त्यसपछिको लगत्तै होइन 180 डिग्री चेन्ज गरेर आफ्नो सर्भाइभल कहाँ हुन्छ त अब भन्ने विश्लेषण गरेर उहाँले चाहिँ नेपाल कम्युनिस्ट पार्टीसँग एलायन्स गर्नुभयो। त्यो बेला त एलायन्स मात्र, अहिले पो नेपाल कम्युनिस्ट पार्टी भन्ने सरकार बन्यो, त्यो बेला चुनाव तालमेल मात्रै उहाँहरू बन्यो होइन। भनेपछि यो गेममा चाहिँ नि प्रचण्ड धेरै अगाडि रहेछ। अहिले पनि यदि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले प्रचण्डलाई चाहिँ नि कतै त्यो जुन किसिमको सहमत छ त्यो किसिमको सहमत चाहिँ नि तोड्न खोज्यो भने त्यहाँ ठुलो द्वन्द्व हुन्छ।
अझै पनि राजनीतिक पार्टीभित्र सत्ताको चलखेल छ,
त्यस्तो नहोस्, हामी चाहन्छौँ त्यो नहोस्। किनभने अब अलिकति स्थायी सरकार के जनताले पनि म्यान्डेट दिएको के काम गरोस् भनेर होइन, दुई तिहाई बहुमत दिएको होइन, र राष्ट्रवाद पार्टी भनेर चुनावमा दिएको, तर राष्ट्रवाद कति छ छैन कुरा नाङ्गी भनेर सरकार त होइन कुनै पनि इस्युमा स्ट्यान्ड लिन सकेको छैन। अहिले यही भारतीय चाहिँ पत्रकै कुराहरू होइन भनेपछि त सरकार त हिजो जुन कमिटमेन्ट गरी जनता गरे त्यो अनुसार सरकार चल्न सकेको छैन। र त्यसैले चाहिँ नि यो सबै सत्ताको स्थायी सरकारभन्दा आफू कसरी प्रयोग म भन्ने कुरामा चाहिँ धेरै पार्टीमा त्यो किसिमको रोग देखिएको छ नेताहरूमा। म भन्ने, हामी भन्ने भन्दा पनि म, मेरो पार्टी हाम्रो पार्टी भन्दा पनि म भन्ने हिसाबमा चाहिँ बढी चाहिँ उन्मुख देखेको अवस्था नेता नेतृत्व तहमा चाहिँ। र त्यसले गर्दाखेरि अलिकति सरकार अस्थिर होला भन्ने चिन्ता पनि जनता लिइरहेको अवस्था। त्यो हुनुहुँदैन जस्तो मलाई पनि लाग्छ। किन कमसेकम 5 वर्ष उहाँको हेरौँ न काम कारवाही सफल भयो भने अर्कोपल्ट चुनाव जित्ला, असफल विकल्प छँदै छ, नेपाल काङ्ग्रेस छ, अरू पार्टी छ जसले राम्रो। आखिर त बहुदलीय व्यवस्था भनेकै दुईवटा पार्टी बिचमा विभिन्न जनतालाई चाहिँ कार्यक्रम ल्याएर त्यसको प्रेस आधारमा चुनाव जित्ने हो नि, अनि त्यसैको कमिटमेन्ट अनुसार गर्छ र 5 वर्ष उसले गर्न सकेन, निश्चित अर्को पटक त अर्को पार्टी आउँछ। र हरेक वर्ष 5-5 वर्षको अध्याय चुनावमा चाहिँ जनताले त्यो अनुसारको सुविधा पनि पाउँछ कमिटमेन्ट अनुसारको।
यो अहिले जुन अहिले प्रधानमन्त्री र सरकारले यो जुन वर्षलाई, गत वर्षलाई, यो अहिलेको वर्षलाई यो चाहिँ 5 वर्षसम्म सरकार चल्छ भनेपछि यसलाई विकासको आधार वर्ष भनेको छ कि यो अहिले आधार वर्षको सुरुवात देख्नु भएको छ तपाईँहरूका नजरबाट?
होइन। अब उहाँहरूको हेर्नुहोस्, अब आधार वर्ष अस्ति एउटा चाहिँ पार्लियामेन्टमा अहिले नेपाल कम्युनिस्ट पार्टीको जति पनि जनताको अगाडि साख गिरेको छ यो सामान्य प्रधानमन्त्रीको कारणले साख गिरेको अवस्था कि उहाँले हरेक कुराको चाहिँ नि जवाब दिनमा उहाँ माहिर, गोठे जवाब भन्छ नि, त्यो धैर्यता नै छैन उहाँसँग होइन। त्यो धैर्यता नहुँदाखेरि धेरै कुराहरू चाहिँ नि उहाँहरूको चाहिँ नि घोषणापत्र काम गर्न सकेन उहाँले।
जवाब दिइदिने होइन, अलिकति झुटो कुरा गरिदिने, त्यो किसिम भइरहेको हामी पाउँछौँ उहाँको चाहिँ नि। अब प्रधानमन्त्री भन्ने कुरा त हामी सबै प्रधानमन्त्री हो नि, मेरो पनि प्रधानमन्त्री हो नि, उहाँ त इलेक्टेड रिप्रेजेन्टेटिभ र संसदबाट चुनेको प्रधानमन्त्री, हिजो कम्युनिस्ट पार्टीमा आबद्ध होला तर प्रधानमन्त्री सबैको हो। तर उहाँले त्यसै हेर्नु भएन कि उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षमा काम गर्नु भएको छ सरकार। त्यसले गर्दा चाहिँ धेरै कुरा बिग्रिएको छ। जस्तै उहाँले त प्रतिपक्षमा कुनै नेसनल इस्युहरू आउँदाखेरि यसमा कसरी जाने, ल अहिलेकै कुरा गरौँ न तपाईँको अहिले भर्खर संसदको चाहिँ नि संसद बोलाउनु भयो उहाँहरूले होइन, अस्ति संसद बोलाएको थियो नि, तर अचानक स्थगन किन गर्यो, किन गर्यो स्थगन?
हो, स्थगन हो, स्थगन भयो,
कि हामी त्यहाँ हङ्गामा मचाउँछौँ? हामीले पनि के भने अहिले बाढी पीडित भइरहेछ मुलुकमा, एकदम यस्तो घटना घटिरहेछ होइन, र सामान्य चाहिँ प्रधानमन्त्री या चाहिँ गृहमन्त्री बारेमा चाहिँ नि पब्लिकली भन्नु पऱ्यो कति सङ्ख्यामा चाहिँ जनता मरेको छ, कति चाहिँ विस्थापित भएको छ, त्यो कुराहरू सूचना प्राप्त गर्ने संसद मार्फत गृहमन्त्री मार्फत नै हो हामीले संसदबाट होइन।
दैवी प्रकोप हो।
त्यो कुरा हामीले खोजिरहेको अवस्था र त्यसपछि हामीले के भने अब यसपछि अब संसद नबसौँ, अब स्थगन केही दिनको लागि स्थगन गरेर हामी चाहिँ राहत वितरण कार्यक्रम लागौँ भन्ने हिसाबमा हाम्रो प्रस्ताव त्यहाँ जान लागेको थियो। तर हामीले त्यो प्रस्ताव राख्नुभन्दा अगाडि नै बोलाएको संसद पनि अचानक चाहिँ नि संसद नबोलाइकन आज संसद स्थगन भनेर गएपछि प्रतिपक्षमा त्यस डराउने अवस्था छ। आखिर दुइटै मिलेर त्यो राष्ट्रिय इस्यु हो नि त्यो बाढी पीडितको त। जस्तै प्रचण्डजीले त्यो बेला चाहिँ नि भूकम्प बेलामा चाहिँ नि उहाँ त अपोजिसन लिडरमा हुन्थ्यो प्रचण्डजी होइन, उहाँले त्यो नमिलेको पार्टीसँग मिलाएर ल अब हामी यो विषयमा चाहिँ अब यत्रो मुलुकमा चाहिँ भूकम्पबाट चाहिँ होइन मुलुक एकदमै उ भएछ भन्ने हिसाबमा सबै यो सम्मिलित उहाँले गर्नुभयो। तर अहिलेको चाहिँ भनौँ न सरकार प्रमुख त्यो नगरिकन इभेन चाहिँ सभामुख पनि सरकारकै रबर स्ट्याम्प, सरकारकै प्रवक्ता रूपमा काम गरेको अवस्था देख्यो नि अहिले त। आफैले बोलाएको मिति बिना चाहिने मतलब छलफल नगरिकन रोक्नुहुन्छ, त्यो कहीँ हुन्छ त्यस कुरा? कमसेकम संसद त एकछिन बसेर रोक्न सकिन्थ्यो नि, त्यति पनि नगरिकन त्यो नेपाल काङ्ग्रेसले त्यसको बेनिफिट लिन्छ है यो विषयमा भनेर अगाडि नै चाहिँ संसद रोकिदिएर आफैले अब हामी बाढी बिटुको राहतमा जान्छौँ भनेर भनिदियो हेर्नुहोस् इन्फर्मल्ली। भनेपछि सरकार हो त्यो हुनाले पनि जुन रूपमा सरकारले प्रतिपक्ष लिन सक्नुपर्ने त्यो लिन सकेको छैन। हामी सहयोग दिनु खोज्दा खोज्दै पनि
तपाईँहरूले सरकारलाई सहयोग गरिरहनु भएको छ,
हामी सहयोग गरिरहेको छौँ नि। प्रतिपक्षले त जहिले पनि हरेक इस्युलाई चाहिँ सरकारले ध्यान गरिदिनु हो नि।
किन आरोप तपाईँहरूमा लाग्छ? प्रतिपक्षले चाहिने कुरामा चाहिँ संसद अवरुद्ध गर्दैन, नचाहिने कुरा मात्र संसद अवरुद्ध गर्यो भन्ने चाहिँ बाहिर हुन्छ सर्वसाधारणमा।
ल कसरी नचाहिने कुरा सबभन्दा पहिला हामीले संसद अवरोध गरेको निर्मला हत्याकाण्डमा आज श्रावण भइसक्यो, ठ्याक एक वर्ष भइसक्यो।
जस्तै तपाईँहरूले जस्तै ठुला हो,
आजसम्म सरकारले त्यत्रो आयोग बन्यो, प्रधानमन्त्रीले चाहिँ तीका पीडित पक्षले उहाँको आमा बुवाले बालुवाटारमा भेट्यो होइन, कमिटीहरू बन्यो, डिआइजीलाई कारवाही गर्यो होइन, उहाँले चाहिँ मतलब के गर्यो, तर खै त्यसको चाहिँ प्रतिवेदन अहिलेसम्म आएको। अब त्यो बेला हामीले संसद अवरोध गरे। त्यसपछि व्हाइट बोर्ड प्रकरणमा हामीले पत्र जिल्लामा जुलुस गरे। त्यो नचाहिने कुरा हो। सरकारले भ्रष्टाचार गरेको कुरामा त हामीले उठाएको छ नि, अनि कसो अब नचाहिने कुरा भनेको
यो व्हाइट बडी प्रकरणमा चाहिँ किन कतै कतै तैँछु मैछु पनि भएको कि जस्तो पनि होइन, शङ्का गर्ने ठाउँ पनि देखिरहेको छ भन्नु खोजेको हो कि के हो खास?
होइन। त्यसो भने सरकार नेपाल कम्युनिस्ट पार्टीको छ, यदि हाम्रा नेताहरू त्यसमा संलग्न छ भने सरकारले कार्य गर्न सक्नु पर्थ्यो।
हो, यो सरकारले गर्ने काम हो।
तैँचो मैचो सरकार भन्नु पाइन्छ? हो, सरकार गर्ने काम हो नि त्यो चाहिँ। मतलब कुनै व्यक्तिले मलाई बचाऊ भन्दैमा त सरकारले चाहिँ के बचाउनु पाइन्छ? हाम्रो सबै सांसद यदि हाम्रो पार्टी सभापति त्यसमा संलग्न छ भने कार्य गरेर देखाउनु न। हामी पब्लिक भन्न चाहन्छु यो कुरा चाहिँ नि सरकारले गर्नु पऱ्यो नि, त्यो काम सरकार दायित्वभित्र पर्छ नि। अनि तैँचो मैचो भनेर बाहिर हल्ला खरे हुन्छ?
सार्वजनिक लेखा समितिले उपसमिति गठन गरेर व्यक्ति नै तोकेर घोटाला गरेको
त्यसको त को छ त? त्यो सार्वजनिक लेखा समितिको अध्यक्ष को छ? नेपाल काङ्ग्रेस आबद्ध भएकै मान्छे हुन्छ नि, भरत शाहजी, राजन केसीजी हुनुहुन्छ। उहाँ रिपोर्ट दिइसक्यो नि, अनि अख्तियारमा त्यो कुरा प्रतिनिधि गइसक्यो नि। अहिलेसम्म किन अख्तियार त्यो सार्वजनिक गर्नुहुन्न? उहाँहरूले गर्नु पऱ्यो, सरकारले निर्देशन दिइसकेको छ नि त्यो होइन। अख्तियार त अगाडि त्यो डकुमेन्ट लेखा समिति डकुमेन्ट आएपछि त कार्य अब त्यो कहाँबाट किन रोक्यो? त्यसमा त तैँचो मैचो भन्ने कुरा चाहिँ आउँदैन। सरकारले जिम्मेवारपूर्वक काम गर्नुपर्छ। यदि भ्रष्टाचार भएको छ कुनै पनि व्यक्ति विशेषलाई चाहिँ पार्टीसँग संलग्न रहोस् या नहोस्, अथवा पूर्व प्रधान होस् या वर्तमान चाहिँ कुनै मन्त्रीमण्डल सदस्य नहोस् होइन, त्यसलाई चाहिँ त्यो मिलीभगतमा रूपमा चाहिँ त्यो काम गर्नु मिल्दैन। त्यो सरकारको दायित्व कर्तव्य पनि होइन। सरकार त्यसमा अगाडि जानुपर्छ। हाम्रो आग्रह सरकारसँग।
यो सरकारले यो यसै प्रकरणमा आयोगको पनि गठन गरेको थियो, कता योलाई यो कता हरायो यो पनि थाहा छैन।
आएको भने 45 दिनसम्म आएको त्यो चिठी पनि गएन, केही पनि भएन। बाहिर देखाउनलाई गर्यो। अहिले सामान्य प्रधानमन्त्री महामारी जस्तै हो कि त्यो अहिले देखाउनलाई मात्र अनि देखाउनु दाँत एउटा खाने दाँत अर्को भयो क्या उहाँहरूको चाहिँ नि।
यो देखाउनकै लागि गरेको थियो यो आयोग।
कि अहिले जनता मूर्ख भन्दा ठानेको उहाँहरूले, यसको रिजल्ट त अर्को चुनावमा पाउनुहुन्छ उहाँहरूले। जनता अहिले नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीका नेता र पार्टीका नेताहरूभन्दा धेरै अगाडि छ अहिले। त्यो किन भयो भने मिडियाले धेरै कुरा सम्प्रेषण गर्यो जनतालाई, जनता धेरै बुझ्छ अहिले।
यो अहिले यही अहिले वाइट बडीकै क्रममा यो 4 अर्बभन्दा बढी घोटाला भयो भन्ने कुरा जुन आयो, यसको असर चाहिँ अहिले कहाँ परेको छ भने अहिले यो वायुसेवा निगम यो धराशायी हुने अवस्थामा पुगेको छ।
आजै न्युजमा निस्क्यो कति ऋण छ उहाँको चाहिँ वायुसेवा निगमको चाहिँ सरकार दिन्न भन्छ।
प्रधानमन्त्रीज्यूले भन्नुभयो अब हामी अनुदान दिन सक्दैनौँ। फेरि यता अहिले महाप्रबन्धक भन्नुहुन्छ अब वैदेशिक व्यवस्थापन खोज्छौँ भन्नुभएको छ। के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, अब सरकारले सुरुमै यसलाई चाहिँ वास्तवमा कर्मचारी सञ्चय कोष मार्फत होइन ऋण उपलब्ध गराएकै हो, होइन नगराएको होइन।
हो हो, लगानी कोषबाट
अब सरकारले अहिले आएर चाहिँ नि होइन वाइड बडी ल्याइसकेपछि अहिले जुन चाहिँ नि आरएनएसीमा आर्थिक भार परेछ होइन, त्यो कुरा त अब सरकारले व्यवस्थापन त गर्न सक्नु पऱ्यो नि। त्यो त एउटा सेमी गभर्मेन्ट अर्गनाइजेसन हो नि होइन, सरकारको त यसमा ऊ पनि छ भने मन्त्री सरकारकै छ, पर्यटन मन्त्री, अनि सरकारको पर्यटन मन्त्री त्यहाँ किन रहनु त नि
अहिले त पर्यटन मन्त्रालय प्रधानमन्त्री मातहतै छ
छ भनेपछि सरकार त्यहाँबाट चाहिँ त्यसको व्यवस्थापन गर्न सक्नु पऱ्यो नि, कसरी गर्ने विषयमा होइन। सरकारको सहयोगमा आरएनएसी चल्छ? चल्नै सक्दैन। कि त इन्डिपेन्डेन्ट छोड्नु पऱ्यो, प्राइभेटाइजेसन गर्न सक्नु पऱ्यो सबैलाई, सरकारको कुनै पनि छैन भनेर। त्यो हिसाबमा चाहिँ विभिन्न इन्टरनेसनल चाहिँ एजेन्सी बोलाएर काम गर्न सकिन्छ आरएनएसीले। अनि मन्त्रीमा अध्यक्ष त्यहाँ हुनु पनि हुने त्यो कमिटीमा, अनि सरकारको जिम्मेवार छैन भन्नु मिल्छ? यो दोहोरो चरित्रले काम चाहिँ हुँदैन कि सरकारले। कि त इन्डिपेन्डेन्ट छोड्नु पऱ्यो आरएनएसीलाई, हरेक ठाउँमा मन्त्री अध्यक्ष हुने, सामान्य प्रधानमन्त्री अध्यक्ष हुने, अनि सरकारको दायित्व छैन भन्नु मिल्छ? त्यो मिल्दैन। त्यसरी चाहिँ
भनेपछि नेपाल वायु सेवा धराशायी हुनबाट बचाउनु पर्छ।
बचाउनुपर्छ। त्यो हाम्रो नेसनल फ्ल्याग भएको, नेसनल फ्ल्याग भएको राष्ट्रवाहक चाहिँ होइन एउटा संस्था हो।
यो हाम्रो राष्ट्रिय ध्वजावाहक
यो हरेक राष्ट्रमा हुन्छ नि आफ्नो चाहिँ नेसनल चाहिँ फ्ल्याग क्यारियर चाहिँ नि।
हो। हो,
अब त्यत्रो वर्ष भइसक्यो हामीले अहिले पनि त्यसले उठाउन सकेको छैन। म त के भन्छु भने हरेक वर्ष सरकारले प्रत्येक आर्थिक वर्षमा चाहिँ नि होइन नेपालको पर्यटन विकासलाई चाहिँ टेवा दिनलाई आफ्नै जहाज हरेक वर्ष चाहिँ बजेटमा राख्नु किन्नलाई चाहिँ हामी कैयौँ चिज चाहिँ खर्च गर्छौँ।
बजेटमै
अब हाम्रो अहिलेको समृद्धिको मेन आधारमा पर्यटन हो नि। हामीले यहाँ ठुला ठुला व्यवसाय गरेर होइन विभिन्न किसिमको चाहिँ उद्योग खोलेर चाइना र भारतसँग कम्पिटिसन गर्न सक्दैनौँ हामीले। उनीहरूकोमा सामान सस्तो हुन्छ, हाम्रो महँगो हुन्छ। हामीले चाहिँ विकास गर्ने तिन चारवटा इस्यु, तिन चारवटा क्षेत्रमा हो, जल सम्पदा होइन, हाइड्रो पावरमा, अनि कृषिमा, ह्युमन रिसोर्स डेभलपमेन्टमा, पर्यटनमा। जबकि प्रकृतिले हामीले यत्रो चाहिँ दिएको छ भण्डार प्रकृतिको। अब त्यसको लागि त के त पूर्वाधार चाहियो, सडक चाहियो होइन, विभिन्न किसिमको चाहिने टुरिस्टले ल्याउनु चाहिँ होटल व्यवसायहरूको चाहिँ चाहियो होइन, जहाजहरू चाहियो।
होटलहरू चाहियो राम्रो।
यो कुरा सरकारले त दिनु पऱ्यो सर, अनि मात्र मूल सम्बन्ध। अनि एउटा चाहिँ नेसनल फ्ल्याग क्यारियर चाहिँ संस्थालाई डुबाउने, अनि कसरी नेपालको पर्यटन विकास हुन्छ, कसरी चाहिँ 2020 चाहिँ मतलबमा 20 लाख पर्यटन ल्याउने कुरा उहाँहरू भन्नुहुन्छ।
कति बाँकी छ र 2020 आउनु
त्यही त भने 19 अब एक वर्ष बाँकी छ।
अहिलेसम्म पूर्वाधारका कुराहरू
अहिलेसम्म 12-13 लाखको चाहिँ 12 लाखको आयो भन्ने कुरा छ गत वर्ष टुरिस्टहरू होइन, अब अझ 8 लाख बढाउँछ, अनि पूर्वाधार केही पनि छैन। आरएनएसीको हविगत यस्तै छन् भनेपछि
यसलाई त यो सरकारले यो वाइट बडी प्रकरण र व्यवस्थापन सँगै लैजानुपर्छ नि, होइन?
लानुपर्छ। त्यसको पनि छान हुनु पऱ्यो होइन, सम्बन्धित चाहिँ दोषी छ भने कारवाही हुनु पऱ्यो।
हो
अनि भोलि त्यो व्यवस्थापन बस्ने मान्छे अनि उसले चाहिँ एउटा निष्पक्ष काम ए कारवाही त हुन्छ है, अब मैले चाहिँ संस्था हेर्नुपर्छ भन्ने हिसाबमा जान्छ नि। अब कारवाही कहीँ नहुने अनि हरेक चाहिँ चेयरम्यान आउँदाखेरि त्यहाँको व्यवस्थापनसँग मिलेर चाहिँ होइन करप्सन गर्ने, अनि संस्था जहिले पनि डुबिराख्ने, अनि व्यक्ति मोटाउने, नेता मोटाउने काम भइरहेछ नि। भने सरकार त त्यत्रो पब्लिक इस्यु भइसकेपछि त छानबिन हुनु पऱ्यो नि, त्यसले सरकार फाइदा हुन्छ, छानबिन गर्यो दोषीमाथि कारवाही भयो, तर खोइ त अहिलेसम्म भएको छैन
हो, हुँदै हुँदैन।
भएन। हिजो त गिरिजा प्रसाद कोइरालाले पनि त्यो लाउडो प्रकरण त भएको हो नि, गिरिजा प्रसाद त अदालतमा गएर फेस गरेछ नि, नगरेको होइन उहाँले त गर्नुभयो नि।
हो हो,
त्यस्तो किसिमको हुनु पऱ्यो नि।
यो हो।
त्यो बेला पनि हेर्नुहोस्, गिरिजा प्रसाद कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि नै अख्तियार प्रमुख चाहिने उहाँले ल्याएको उपाध्यायलाई, तर उपाध्यायले उहाँमाथि चाहिँ लाउडो प्रकरणमा चाहिँ कार्य प्रक्रिया सुरु गर्यो।
आखिर सरकार त्यो अख्तियारको जुन बिल ल्याएको त गृहमन्त्री खुमबहादुरले हो नि, खुमबहादुर त्यसको भिक्टिमाइज भयो। डेमोक्रेसीको गहना भने त्यही हो कि होइन। खुमबहादुर गृहमन्त्री टेबल भयो, अख्तियारको बिल पास भयो। त्यो सबभन्दा पहिले चाहिँ त्यसको कार्य प्रक्रिया पनि होइन नेपाल काङ्ग्रेस निर्माण भयो नि, काङ्ग्रेस ल्याएको हो नि त्यो त। तर अहिले खै त त्यस्तो किसिमको काम कारवाही देखेको, त्यो चाहिँ नि सरकारले देखाउनुपर्छ। अनि त्यो सरकार चाहिँ नि एकाउन्टेबल पिपल हुन्छ, जसले जन्म दिएको छ त्यो प्रति उत्तरदायी हुन्छ त्यो सरकार। तर अहिले त्यो उत्तरदायी बन्द गर्ने सरकारले कुनै किसिमको काम कार्य कतै पनि देखाएको छैन। यो असफल सरकार हो।
यो अहिले जनताले जनमुखी कामै गर्न सकेको भने तपाईँले भने जस्तै जनताको रूपमा पनि निराशा कता कता देखिएको हो कि भन्ने पनि लागिरहेछ, के भन्नुहुन्छ?
होइन, अहिलेसम्म त व्यापक निराशा छ। अझै चाहिने उहाँहरूको 3.5 वर्ष टर्म बाँकी छ होइन, सकिन्छ। तर सरकारले हुने बिरुवा चिल्लोपात नहुने खसोपात भने जस्तै होइन, त्यो देखेन कि हुने बिरुवा चिल्लोपात देखेन।
यो अहिले ऐन कानुन बनाउनुमा व्यस्त भएर हो कि के हो?
होइन, ऐन कानुन कुरामा त सरकारले अहिले धेरै कुरा पास गरेको छ होइन। अब जनताले त्यतिले त पुग्दैन, जनताले डे टु डे समस्यामा होइन, अब महँगी त्यतिकै बढेको छ, घटना त्यतिकै घटेको छन् होइन। अहिले जब जब सबै विधेयकहरू हरेक क्षेत्र विरोध भएको अवस्था, त्यहाँ त्यो सञ्चारको विधेयक होस्, त्यहाँ गुठीको होस्, चाहे राष्ट्रिय सुरक्षा परिषदको होस्, चाहे मानव अधिकारको होस्, या त लोकसेवा आयोगका कुराहरू सबै ठाउँमा विरोध यत्रत्र छन् नि भने सरकारले जनताले चाहिँ नि सम्बोधन गर्न सकेन। आखिर ती नै भोटर्स हो नि। विधेयक मात्रै पास गरेर कानुन मात्रै ल्याएर त भएन नि, त्यो कानुनको कानुनतर्फ सरकार अगाडि बढ्नु पर्यो नि,
कार्यान्वयन तहसम्म पुर्याउनु पर्यो,
पुऱ्याउनु पऱ्यो नि उहाँहरूले। अनि सबभन्दा आक्रान्त भएको मुलुक चाहिँ भ्रष्टाचार हो। कहीँ न कहीँ त्यो भ्रष्टाचारमाथि चाहिँ नि होइन, सरकारले जुन रूपमा अहिले बाहिर इस्यु आएको छ त्यसलाई चाहिँ कमसेकम आयोग गठन गरेर त्यसलाई निष्कर्ष पुऱ्याइदिनु त राम्रै हुन्छ नि। त्यो पुऱ्याउन सकेको छैन उहाँहरूले
त्यसपछि सरकारको वाइ वाइ हुन्छ।
होइन, वाइ हुन्छ नि। अहिले आफ्नै पार्टीभित्रकै कति द्वन्द्व भइरहेछ, महादेव नेपालमा मुछेको छ बालाजार प्रकरणमा। के हो त सत्य तथ्य भन्ने कुरा सरकारले क्लिन चिट दिनु पऱ्यो नि, मान्छेले बदनाम गर्छ नि, के हो त सरकारले
तर यो एकजना प्रधानमन्त्रीले कुनै मन्त्रीले को दोषै रहेको छैन भनेर सार्वजनिक रूपमा भन्न मिल्छ कि मिल्दैन?
भने त्यो त अब तथ्यले भन्छ नि। त्यो आयोग गठन आयोगको प्रतिवेदन आधारमा आउनु पर्यो त्यो कुरा त
अनि सार्वजनिक रूपमा जस्तै सार्वजनिक भाषणहरूमा त्यसो भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन। त्यसले भन्नु जस प्रधानमन्त्री भन्यो नि त्यो बेला त आरएनसी काण्डमा चाहिने उहाँ रविन्द्र मिश्रलाई चाहिने उहाँ केही दोष छैन भन्नु मिल्छ उहाँले? जब त्यसमा छानबिन भइरहेछ त्यो प्रभाव पार्न खोज्यो नि अरू काण्डमा।
त्यस्तै अरू काण्डमा पनि त्यही बोल्नु भएको छ, यस्तो बोल्न मिल्छ।
त्यसैले यो चाहिँ अलिकति इम्याच्योर होइन, प्रधानमन्त्रीले बोल्ने कुरा नै होइन ती कुराहरू त होइन।
हो
त्यो त भोलि चाहिँ अनुसन्धानले बोल्छ नि त्यो कुरा सत्य हो होइन भन्ने कुरा त होइन। कुनै माथि आरोप लाग्नु त्यो सत्य नहुनु पनि सक्छ, त्यसमा कमिटी बनाउनु छानबिन गर्नु पऱ्यो।
हो हो हो
आरोप लाग्छ होइन, आरोप लाग्ने बदनाम पनि हुन्छ, तर त्यसलाई भोलि चाहिने त्यो अनुसन्धानले देखाउन सकिन्छ नि सत्य भएन भन्ने कुरा।
यी यस्तै यस्तै कुराहरूले प्रधानमन्त्रीको आलोचना भएको हो।
एकदम हो। मैले एउटा घटना तपाईँलाई सुनाउँछु। प्रधानमन्त्रीको संसदमा उहाँले एक वर्षको समीक्षाको मा उहाँ बोल्दै हुनुहुन्थ्यो, अनि बोल्दा बोल्दै उहाँले के भन्नुभयो भने सामान्य प्रधानमन्त्रीले यसपालि कृषि उत्पादनमा 9% वृद्धि भयो भने कि उहाँले। अनि प्रतिपक्षको ब्याङ्कको अर्को एउटा साथीले होइन पानी परेर नै भन्दैछ कि अर्को साथी सुनाएको, त्यो सामान्य प्रधान जवाफ दिएको पनि होइन, जवाफ दिने त्यहाँ त हात उठाउनुपर्छ, टाइम माग्नुपर्छ होइन, समय माग्नुपर्छ सभामुखसँग, त्यो समय मागेको पनि थिएन उहाँले। अर्को साथी पानी परेन नि भन्ने किसिमबाट भन्नु कि उहाँले सुन्नुभएछ त्यो होइन, त्यो ड्यासबाट सुन्नुभएछ। इमिडिएटली उहाँले जवाफ दिनुभयो, हो पानी परेन नै हो, हिजो पनि पानी परेको थियो, आज पनि पऱ्यो, भोलि पऱ्यो, त बढेको त अहिले हो भनेर भन्नुभयो। भनेपछि त्यो उहाँ चाहिँ त्यो समय नसके कुनै कुराको चाहिँ दिइहाल्नु पर्ने कि, जबकि उहाँले त्यो भन्लाई पनि सभामुख समय लिनुपर्छ सामान्य प्रधानमन्त्री, त्यो संसदीय मर्यादामा त्यो पर्छ। त्यो बाइपासै गरेर सभामुख समय पनि नलिकन होइन त्यो प्रश्न उहाँले गरेको पनि थिएन, अर्को साथीलाई सुनाएको होइन, डिस्कस पानी पऱ्यो सानो स्वरले भनेको उहाँले सुन्नुभएछ। र त्यही कुरालाई पनि भन्न सक्ने पोजिटिभ वेमा के सामान्य प्रधानमन्त्रीले हो उहाँले भनेको कुरा ठिकै हो, यसपालि अनुकूल पनि मौसम पऱ्यो अलि त्यो कारणले बढ्यो भन्न सकिँदैन, त्यो नेगेटिभ बोल्नुपर्ने कि ठ्याक्कै उत्तर दिनुपर्ने उहाँले।
होइन, त्यो कुरालाई नसुने जस्तो गर्नु होइन हुन्छ।
नसुने बाइपास गर्न सक्थ्यो नि त्यो कुरालाई, त्यो आवश्यक थिएन उहाँले त्यो भाषणमा त्यो भन्नलाई, आफ्नो कुरा भन्ने हो। तर उहाँले भनेपछि यी प्रधानमन्त्रीको चाहिँ बढी बोलक्कड भएर धेरै कुरा नेपाल कम्युनिस्ट पार्टीको बिग्रेको अहिले जनताले अनुभूति गरेको छ। म आह्वान चाहन्छु सामान्य प्रधानमन्त्री असफल हुने, व्यवस्था असफल हुने हामीले शङ्का भइसक्यो यहाँ।
होइन, व्यवस्थामा आँच आइसक्यो प्रधानमन्त्रीको बोलीले, होइन, नेपाल कम्युनिस्ट पार्टीको रवैयाले गर्दाखेरि। हामी त्यो व्यवस्था हामी सबै मिलेर ल्याएको, संविधान हामी सबै जमर्को गरेर ल्याएको कुरा नि, सबै आन्दोलन ल्याएर होइन भनेपछि उहाँहरू चाहिँ के प्रतिपक्षले शत्रु देख्ने, हामी सहयात्री भनेर नदेख्ने। बजेटकै कुराहरू भन्दा अर्थमन्त्रीलाई मैले त्यहाँ पार्लियामेन्ट भनेको छु, तपाईँ सब विधान अर्थमन्त्रीले होइन यत्रो संविधान जारी गर्ने व्यक्तित्व सुशील कोइराला, जसले यत्रो कोण संविधान जारी सफल हुनुभयो, उहाँको नाममा कुनै संस्थाले नदिने बजेटमा। अनि मदन भण्डारीजी उहाँ नेपाल कम्युनिस्ट पार्टी नेता मात्रै हो नि, राष्ट्रिय नेता त होइन मदन भण्डारीजी, उहाँको पार्टीको नेता हो। राष्ट्रिय नेता भने त कि त प्रधानमन्त्री हुनु पऱ्यो कि त राष्ट्रपति हुनु पऱ्यो कि अन्य राष्ट्रिय नेता हुन्छ त्यो।
यो के छ सर यो अहिले
अब एउटा चाहिँ संस्था पनि शुल्कको नाममा चाहिँ बजेटमा छैन। मदन भण्डारी नाममा दुईवटा विश्वविद्यालय छ, एउटा विश्वविद्यालय शुल्क नाममा खोल्न सक्दैन उहाँहरूले। त्यसरी नै हो कि सद्भाव सद सहमति सहकारी एकता गर्ने भनेको त्यो एक्सनमा चाहिँ सरकारले चाहिँ प्रतिपक्षले सम्बोधन गर्ने किसिमबाट चाहिँ अगाडि बढ्ने त धेरै कुरा मिल्न सकिन्छ नि। आखिर त अझै पनि धेरै लामो यात्रा बाँकी छ नि हाम्रो त। यो संविधान कार्यान्वयनमा धेरै सत्य निरूपणदेखि लिएर होइन विभिन्न आयोगको कामहरू बाँकी छ होइन, त्यत्रो समस्याहरू छ मुलुकमा, यी सबै कुरा त मिलेर नै गर्ने हो नि। त्यो सिस्टममा त प्रतिपक्ष सत्ता पछि हुन्छ नि,
के छ यो अहिले सरकारले यो संसदीय समितिहरूको निर्णयलाई कतिको पालना गरेको जस्तो देख्नुभएको छ तपाईँले?
त्यो त गरेको छैन नि।
छैन?
खै अहिलेको लेखा समिति गरेको प्रतिवेदन कहाँ पुग्यो होइन? संसद सुनाइ समितिमा सामान्य प्रधानमन्त्रीले चाहिँ नि संसदको चाहिँ नि दलको प्रतिपक्ष नेताको चाहिँ अनुसूचीमा चाहिँ नि एक्सन गराइदिने होइन। र हामीले संसद सुनाइ समितिमा पनि यो चाहिँ नि सामान्य प्रधानमन्त्री चाहिँ बोलाउने निर्णय थियो त्यहाँ, अहिलेसम्म उपस्थित भएको छैन। आखिर त्यहाँ उपस्थित नभए त उहाँले एउटा मौका मिल्छ यस्तो भइरहेछ भन्ने कुरा त उहाँले फाइदा हुन्छ, सरकारले फाइदा हुन्छ ती कुराहरू। तर उहाँ चाहिँ हरेक कुरामा चाहिँ नि त्यो समितिका चाहिँ पार्लियामेन्ट सिस्टममा जुन समितिहरू छन् त्यसलाई त्यति स्थान दिएको हामी पाउँदैनौँ।
यो हामी राजनीतिक दलहरू होइन यो विकासका कुराहरूमा किन एक हुन सक्दैनौँ?
त्यसमा सरकारकै पहल हुनुपर्छ नि, मैले अघि नै भनेँ होइन, सरकार पहल हुन आवश्यक छ।
किन विकास त हामीलाई सामूहिक हो, हामी किनकि देशको लागि हो नि यो।
आखिर विकास त सबैको साझा हो नि। म त्यही म जहाँ पनि के भन्छु, म अहिले नेपाल काङ्ग्रेसको चाहिँ प्रतिनिधि होइन कि, म जनताको प्रतिनिधि हो अहिले होइन।
हो हो हो
हिजो म नेपाल काङ्ग्रेस पार्टीबाट टिकट लिएर चुनाव लडेँ, जितिसके म सबैको हो।
हो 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 कसलाई हो हो हो।
म त्यो गोप्य मतदान कसले कसलाई भोट दियो भने थाहा हुँदैन होइन, भनेपछि जनप्रतिनिधि हो। मैले जनप्रतिनिधि काम गर्दाखेरि यो नेपाल काङ्ग्रेसले बनाएको बाटो, यो नेपाल कम्युनिस्ट पार्टीले बनाएको बाटो भन्नु हुँदैन। त्यो बाटो सबैको साझा हो, स्वास्थ्य चौकी सबै साझा हो, शिक्षाले सबैको स्वास्थ्य शिक्षा सबै साझा हो, त्यो जनताले गर्ने हो नि। त्यो विभिन्न पार्टी बिचमा चाहिँ नि कार्यक्रम आधारमा हामीले कार्यक्रम अगाडि लड्ने हो नि। भनेपछि त्यहाँ विकासको कारणमा सरकारले चाहिँ नि होइन अलिकति होइन लचिलो भएर होइन प्रतिपक्षसँग पनि ल के के योजना लान सकिन्छ, राष्ट्रिय चाहिँ नि योजना के के हुनसक्छ भने छलफल गरेर गर्न सकिन्छ नि। हाम्रो प्रायोरिटी के हो अहिलेको मुलुकको समृद्धिलाई, हामीले समृद्ध सुखी नेपाल भनेको छौँ, त्यसमा हामी कसरी अगाडि बढ्ने कुरा त पहल कर्म सरकारले गर्नु पऱ्यो नि।
भनेपछि राष्ट्रिय प्राथमिकताका विकासका कुराहरूमा सत्तापक्ष होस् या प्रतिपक्ष सबै मिलेर जान आवश्यक छ।
जान आवश्यक छ।
होस्,
त्यो कुरा चाहिँ गिरिजा प्रसादले धेरै देखाएको थियो उहाँ प्राइम हुँदाखेरि, कृष्णजीले धेरै गर्नुभयो होइन। जस्तै भनौँ कृष्णजीले त अब संविधान बनाउँदाखेरि पनि होइन सायद चाहिँ कृष्णजी सबैकै प्राइम भएर बस्नुभयो उहाँ 48 सालको त्यो संवैधानिक उसमा चाहिँ नि होइन। अब गिरिजा बाबुले त भनौँ आफू प्राइम मिनिस्टर भएको बेलामा मलाई एकदम याद छ त्यो कुरा, त्यो संयुक्त राष्ट्र सङ्घको चाहिँ 46औँ चाहिने साधारण सभामा पठाउँदाखेरि प्रतिपक्ष दलका नेता मनमोहनजीको नेतृत्वमा पठाइदिनु भयो युनाइटेड नेसनमा।
भनेपछि हामी अन्तिममा आइपुगेका छौँ।
अहिले गर्ने भनौँ युनाइटेड नेसनमा लास्ट टाइम जानु सामान्य प्रधानमन्त्री कुनै पनि प्रतिपक्ष दलको नेता यात्रा चाहिँ सदस्य लगेन उहाँले समिति
भनेपछि हामीले विकासका कुरामा यो दल र त्यो दल भन्नु हुँदैन, तपाईँको निष्कर्ष होइन?
भन्नै हुँदैन, निष्कर्ष त्यो भन्नै हुँदैन।
होस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले आजको सन्दर्भमा विकासमा आपसी समन्वयको खाँचोका विषयमा पूर्व रक्षा मन्त्री तथा सांसद भिमसेनदास प्रधानसँग कुराकानी गऱ्यौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।